यहाँहरू सबैजनालाई नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानल टिना लामिछाने बुनाई च्यानलमा। हजुरहरूलाई पनि मैले यो बुट्टा आज सिकाउन गइरहेको छु। एकदम राम्रो बुट्टा छ। यो बुट्टा चाहिँ जेन्स लेडिज दुवैजनालाई हुन्छ है यो बुट्टा चाहिँ। र यो बुट्टा चाहिँ एउटा बुट्टा 10 घरको बन्छ, यो एउटा बुट्टा चाहिँ 10 घरको बन्छ। अनि कति कुन साइजको लाउने अनि हजुरहरूलाई कति लाग्छ, जस्तै 10वटा बुट्टाको लागि गर्नुभयो भने 10 इन्टु 10 गर्ने 100 भयो, अनि प्लस 2 गर्ने, यो छेउको लागि चाहिँ प्लस 2 गरेर बुट्टा राख्न सक्नुहुनेछ। मैले चाहिँ यो 110 घरको बुट्टा राखेको छु। 110 घरको बुट्टामा चाहिँ मैले 112 घर हालेको छु यसमा। अनि हजुरहरूलाई चाहिँ म यो दुईवटा बुट्टा सिकाउन गइरहेको छु आज। हेर्नुहोला, मैले चाहिँ यहाँ 22 घर हालिसकेको छु है। दुईवटा बुट्टा मात्रै सिकाउँछु तपाईँहरूलाई भनेर, त्यही भएर चाहिँ हेर्दै जानुहोला हजुरहरूलाई कस्तो लाग्छ है। बुट्टा सुरु गर्छु मैले। एक घर यसरी थुत्ने अनि अगाडि धागो लिएर 4 घर बुन्ने, 1 2 3 4 घर बुनेपछि यो सरी देखिन्छ देखिँदैन, यो यसको लागि चाहिँ 2 घर पछाडि धागो लगाएर बुनिदिने, 1 2 बुनिदिने, अनि फेरि अगाडि धागो ल्याउने, यो छेउमा 4 बुनेको छैन, बिचमा 8 घर बुन्ने है, 1 2 3 4 8, 8 घर बुनेपछि पछाडि धागो लाने, 2 घरलाई यसरी बुनिदिने, अनि अगाडि धागो लिएर फेरि यता 4 घर रह्यो, यता पनि अगाडि धागो लिएर यसरी 4 घर बुनिदिने, यसरी 4 घर बुनिदिने, अनि यो छेउको घरलाई पछाडि धागो लगाएर यसरी बुनिदिने। हेर्नु होला है, मैले चाहिँ हजुरहरूले फेरि कति नम्बर काँटाले भन्नु होला, तर मैले चाहिँ प्रायः स्वेटर सिङ्गल धागोको 10 नम्बरले मात्रै बुन्छु है। र यो सुल्टो भाग छ, यो सुल्टो भागको यो सुल्टो भाग सरी, यो उल्टो भाग चाहिँ मैले केही पनि गर्दिनँ, सरासरी बुन्छु। हेर्नु है, सुल्टो भाग उल्टो भाग चाहिँ म सुई सुई बुन्छु। सरी, बोल्दा पनि मिस्टेकले भइरहेको छ मैले। एकदम बुन्न छिटो राम्रो छ है, सजिलो पनि छ यो बुट्टा, हेर्दामा राम्रो पनि छ। हेर्न सक्नुहुनेछ। अब अघि 4 घर बुनेकोमा एक यसो थुत्ने अनि एक घर यसरी बुन्ने, 1 2 यसरी 3 घर, अघि 4 घर बुनेकोमा अहिले यसलाई 3 घर बुन्ने, अनि यो उताको घरलाई जुन अघि 2 घर बुनेकोमा एक घरलाई यता अगाडि लिने र यो घरलाई यसरी उता लाने, यहाँ देख्न सक्नुहुनेछ। फेरि यो अघिको 2 घरमै उताको घरलाई यता लिने है। अनि बिचमा 8 घर बुनेको थियो, अब यसलाई 6 घर बुन्ने। 6 घर बुनेपछि अघिको जस्तै क्रस गर्ने, उताको घरलाई चाहिँ यसरी अगाडि लिने, यताको घरलाई चाहिँ यसरी यसरी बुनेपछि फेरि यता यसरी क्रस गर्ने। अब यो छेउमा 3 घर यसरी बुनिदिने, यो भागलाई यसरी बुन्ने। हेर्दै जानु होला, बुट्टा अलिअलि देखिँदै गयो। यति काँटा बुनेपछि बुट्टा राम्रो देखिन्छ। अब उल्टो भाग चाहिँ म सरासरी बुनिदिन्छु। उल्टो भागलाई चाहिँ म केही गर्दिनँ, सधैँ सरासरी बुनिदिन्छु।
एक घर थुत्ने, अघि 3 घर बुनेको दुई घर मात्रै बुन्ने अब। अनि पछाडि धागो लाने अनि यताको घरलाई यहाँ अगाडि लिने, यता घरलाई उता लिने। यहाँ अघि दुई घर मात्रै थियो, अहिले यहाँ चार घर यसरी बुन्ने। हेर्नु होला, यता भित्र बढ्दै जाने हो बुट्टामा, उताको घरलाई यसरी अगाडि लिने। अनि अब यहाँ चार घर बुन्ने, छ घर बुनेको ठाउँमा चार घर बुनेपछि फेरि अघि जस्तै क्रस गर्ने। हेर्ने है, यहाँ चाहिँ जति सुल्टो छ त्यसरी नै सुल्टो बुनिदिँदै जाने। अब यताको घरलाई पनि यसरी लिने अनि यताको छेउको दुई घरलाई यसरी बुनिदिने। बुट्टा देखिँदै गयो। अब उल्टो साइड त जस्तो छ त्यस्तै बुन्दै जाने, यसलाई केही गर्नु पर्दैन है। यसलाई त केही गर्नु पर्दैन, एकदम सजिलो छ हजुरहरूलाई बुन्नको लागि पनि, देख्नलाई पनि एकदम राम्रो देखिन्छ यो बुट्टा, बाक्लो पनि हुन्छ, त्यही भएर पातलो बुट्टा छैन। सरी मेरोमा हल्ला आउँछ। अब फेरि यो घरलाई थुत्दिने अनि फेरि यसरी क्रस गर्दै लाने हो। अब यो घरलाई यसरी लाने अनि बाबु अहिले चार घर बनेको थियो, अब दुई घर बुन्ने। अब बुट्टा बन्दै आयो। मेरो चाहिँ प्रायः हल्ला बाहिर आउने हुनाले गर्दा यसरी बुन्दै जाने। धेरैजनाले टिकटकमा सोध्नुभएको थियो बुट्टा सिकाउनु न भनेर, त्यही भएर मैले अझै हेर्नु होला यसरी कटेछ गऱ्यो त। यहाँ हेर्नु होला बुट्टा बन्दै गर्छ उल्टो साइड म सरासरी बुन्ने। यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ मैले पछाडिको घर सरासरी बुनिसकेँ। अब यो छेउमा टर्न आयो, एक घर थुत्ने अनि अहिले चाहिँ यसरी यताको यसरी अगाडि ल्याउने। यसरी नै बुन्दै जाने। अब दुई घर थियो, अब एक घरलाई यता लिने, अब यताको घरलाई पनि यता लिने। यो चाहिँ अब बुट्टा एउटा बुट्टा तयार भयो। हेर्नु होला, बुन्दै जाँदैछु त्यो एउटा बुट्टा। यो बुट्टा चाहिँ यसरी तयार हुन्छ। बाहिर मेरो धेरै हल्ला आइरहेको छ आज पनि। यसरी बुन्दै यो अब यता पनि यताको एक घरलाई यसरी तानिदिने, यो एक घरलाई यसरी बुनिदिने। यहाँ हेर्नुहोस् त कस्तो राम्रो बुट्टा बन्यो। अब यसै गरी बुट्टा राख्दै जाने। मैले छिटोको लागि हजुरहरूलाई 22वटा घरको मात्र दुईवटा बुट्टा सिकाएको छु है। हजुरहरूलाई कत्रो साइजको राख्नुहुन्छ त्यही अनुसारले राख्न सक्नुहुनेछ, घर राख्न सक्नुहुनेछ। हजुरहरूलाई ठुलो साइज चाहियो भने पनि त्यही अनुसार राख्न सक्नुहुनेछ, सानो साइजलाई पनि त्यही अनुसारले राख्न सक्नुहुनेछ। अब फेरि अर्को बुट्टा राख्ने तरिका एक लाइन सिकाउने छु, त्यहाँबाट हजुरहरूले जान्नुहुनेछ। एकदम सजिलो बुट्टा छ है, हेर्नुहोला। अब फेरि यो अर्को बुट्टाको लागि यसै गरी एक घर थुत्ने अनि फेरि अघिको जस्तो चार घर बन्दै बुन्दै जाने।
4। अब यसको यस्तो यस्तो यो दुईटा घरलाई यसरी राखिदिने। अब बिचमा हामी 8 घर बुन्छौँ। 8 घर बुनेपछि फेरि दुई घरलाई सुल्टो पार्ने। अब फेरि 4 घर बुन्ने। हेर्न सक्नुहुन्छ मैले अर्को घरको बुटा पनि राखेर हजुरलाई सिकाएँ। मेरो फोन आयो एकैछिन, मेरो फोन आउनुले गर्दा एकछिन रोकेँ। अब सकिसक्यो। यहाँ हेर्नुहोला मैले दोस्रो बुटा पनि हाल्न सिकाएँ। एकदम सजिलो छ है। हजुरहरूलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला। हजुरहरूले भनेको म बुटा राख्नै जानेछु। अहिलेलाई भने यति नै। हस्त नमस्ते।